भारतको मेघालयको 4 किलो बजार पुग्यौँ हामी घुम्दा घुम्दै। पुराना गोर्खाली र नेपाली भाषा प्रष्ट बोल्ने गोर्खाली हुनुहुँदो रहेछ। त्यहाँ पुगेका छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला।
ए अनि यहाँ बस्नुभएको चाहिँ कति वर्ष भयो?
यहाँ बसेको त थुप्रो वर्ष भयो, लगभग 20-21 वर्ष भयो होला।
लगभग त्यत्रो भइसक्यो। यहाँ देखाउँछु माछा।
माछा चाहिँ एउटै छ 10 केजीको। यो नेपाली हो किन? होइन नि, नेपाली बोल्न आउँछ? यो कति केजी छ? 9 केजी। 9 केजी।
अनि यहाँ चाहिँ कति वर्ष भयो बस्नुभएको?
मनमा चाह्यो भने भेटिँदो रहेछ।
म बसेको त भयो 20 वर्ष जस्तो, तर आउनु
किलोमा आउँदाखेरि
गर्नुभएको कति वर्ष भयो?
10 वर्ष भयो।
10 वर्ष भयो। यहीँ हुनुहुन्छ पहिलेदेखि नै यहीँ हुनुहुन्छ तपाईँ?
होइन, म
हजुरको नाम?
चम्पा राई।
चम्पा राई।
हजुर।
ए कहाँ हो घर चाहिँ?
दर्शकबिन नमस्कार, म कुशल गाउँले। आज चाहिँ म मेघालयमा रहेको 4 किलो बजार अरे। यो चाहिँ 4 किलो बजारमा चाहिँ कतिजना नेपालीहरू हुनुहुन्छ र के के छ यहाँनिर, कस्तो छ तपाईँहरूलाई देखाउन गइरहेको छु। यो भिडियोमा रहनु होला है त। एकजना दिदी भेट्नु भएको छ।
तपाईँले पहिला हेरेर आउनुभयो नि, त्यसलाई चटनी बनाउँछ, जुस बनाउँछ। अगाडि पनि हाम्रो यहाँनिर छ त चटनी बनाउने ठाउँ। तपाईँले उता छोडेर आउनु, उता भित्र पनि थियो।
ए अनि यो पसल चाहिँ कति भयो तपाईँले गर्नुभएको चाहिँ?
म 10 वर्ष भयो होला हौ।
10 वर्ष। यहाँ नेपालीहरू टन्नै हुनुहुन्छ
हामी सबै यहाँ भएको सबै नेपाली हो, जग्गै नेपाली सबै यो ठाउँै।
है? नेपालबाट आउने पनि हुनुहुन्छ, इन्डियाको गोर्खा पनि हुनुहुन्छ।
ऊ भाइ नेपालको हो,
ए तपाईँ नेपालको? कहाँबाट आउनुभएको? ए उदयपुर गाईघाटबाट,
म चाहिँ आसामबाट हो।
आसाम।
तपाईँ तेजपुर जान्छु भन्नुहुँदै थियो नि, म ढेकियाजुलीबाट हो।
हजुर। ए ढेकाचोली, फेमस छ नि त ठाउँ। अनि हाम्रो नेपालको भिडियो हेर्नुहुन्छ?
म तपाईँको, मैले होइन हिजो मेसेजले गरेको छु त, तपाईँले हेर्नु भएको छैन।
ए
म हेरिरहन्छु तपाईँलाई।
ल,
भाइ पनि उहीँबाट आउनुभएको न शिलङबाट?
हजुर, होइन नेपालबाटै हो।
नेपालबाटै हो।
हजुर हजुर
भनेपछि मेघालयमा पनि हाम्रो भिडियो हेर्ने चाहिँ कमी छैन है। दिदीहरू पनि मजाले हेर्नुहुँदो रहेछ।
हेर्छु, म हेरिरहन्छु।
ल एकदम खुसी लाग्यो दिदी। ल राधे राधे।
हस् त, धन्यवाद। राधे राधे भाइ, राधे राधे।
हुन्छ। दिदी हजुरको नाम चाहिँ के हो?
मेरो झरना देवी।
झरना देवी।
हजुर,
अनि यहाँनिर पसल गर्नुभएको कति वर्ष भयो?
10 वर्ष भयो।
10 वर्ष भयो। यहीँ हुनुहुन्छ पहिलेदेखि नै यहीँ हुनुहुन्छ तपाईँ?
होइन, म पहिला त आसाममै थिएँ, आसामबाट चाहिँ यता आएको पसल गर्नु।
हजुर हजुर। ए कस्तो छ त यहाँको बसाइ, कस्तो छ?
ठिकै छ, राम्रो छ।
गर्मी खासै छैन होला नि यो ठाउँमा?
आज र हिजो चाहिँ भएको छ, हिजो र आज चाहिँ
हजुर हजुर। तर र पनि अहिले त हामी आएपछि त चिसै भइहाल्यो होइन?
होइन, अघि थियो, मैले तपाईँलाई सोच्दै थिएँ अघि।
होइन तातो तातो खबरमा चिसो आयो क्या अहिले। अब अरू पनि हुनुहुन्छ है यहाँ धेरैजना नेपालीहरू?
सुन त, हामी यो दिदीहरू सबै मोमो बेच्ने नेपालबाट हो, नेपालतिरबाट हुनुहुन्छ।
ए ए ए ए ए ल दिदी हुन्छ, धन्यवाद तपाईँलाई।
यो जग्गालाई 4 किलो भन्छ,
4 किलो होइन त? 4 किलो बजार मेघालय नै पऱ्यो नि त।
यो 4 किलो बजार मेघालय पर्छ।
मेघालयमा रहेको 4 किलो बजार। म नेपालीहरू अरूसँग पनि भाग्य सर पुगिसक्नु भएको छ। म गएर तपाईँहरूलाई अरूसँग पनि देखाउने छु ठक्कसँग। 4 किलो बजार।
छिटो आइज त फटाफट,
हामीलाई
तपाईँ पनि नेपाली हो?
यहाँ उनी हेर्ने भनेको
म चाहिँ नेपाली हो।
हजुरको नाम?
सिधिका छेत्री।
नेपालदेखि नै
यहीँनिर हो घर?
होइन, मेरो इलाम
इलाम। ए उहाँ हाम्रै छेउमा, हाम्रै झापा हो।
हो।
हजुर।
जोस मनमा चाह्यो भने भेटिँदो रहेछ।
अनि यहाँ चाहिँ कति वर्ष भयो बस्नुभएको?
म बसेको त भयो 20 वर्ष जस्तो, तर आउनु जानु गर्छु।
किलोमा आउँदाखेरि भेट्नुहोस् भन्ने नि थियो।
आउने जाने गर्नुहुन्छ? ए अनि उहाँ पनि नेपाली हो?
नेपाली हो।
कहाँ हो हजुरको चाहिँ?
हाम्रो उता नेपालै हो।
नेपालै हो। त्यही त, यो तपाईँले लाउनु भएको ड्रेस छ नि यहाँ चाहिँ प्रायः सबै देखेँ, यसको बारेमा थोरै भनिदिनु न मलाई।
यसलाई चाहिँ यहाँको ड्रेस भन्छ, यहाँको ट्रेडिसनल ड्रेस हो, खसिया ड्रेस हो।
हजुर
ए अनि दिदी घर कहाँ हो हजुरको चाहिँ?
घर इलाम हो मेरो।
इलाम।
हजुर,
इलामबाट यहाँ पसल।
होइन, म चाहिँ बसोबास यतै हो अहिले चाहिँ, फिलहाल चाहिँ म यतै बस्छु, घर चाहिँ इलाम हो।
ए यो मोमो पसल चाहिँ तपाईँको हो?
हजुर हजुर भाइ,
हो? यहाँ मोमो खान चाहिँ नेपाली नै आउनुहुन्छ कि यहाँको लोकल पनि आउनुहुन्छ है?
यहाँको लोकलै हो प्रायः। हजुर, लोकल नै खानुहुन्छ प्रायः जस्तो, लोकलै हुन्छ।
हजुर।
दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, टिका मगर।
टिका मगर। अलि आइदिनु न। अनि तपाईँ कहाँबाट हुनुहुन्छ? यतै हुनुहुन्छ कि घर यतै हो कि?
होइन, म नेपाल
नेपाल कुन ठाउँ?
माइती चाहिँ भोजपुर।
हजुर हजुर।
हजुर,
ए अनि यहाँ बस्नुभएको चाहिँ कति वर्ष भयो?
यहाँ बसेको त थुप्रो वर्ष भयो, लगभग 20-21 वर्ष भयो होला।
लगभग त्यत्रो भइसक्यो है। अनि यहाँ यही व्यवसाय गर्दै आउनुभएको छ? यो गर्न थाल्नु भएको पनि त्यति नै भइसक्यो?
होइन, यो गर्नु थालेको चाहिँ अहिले कति 4 वर्ष भयो।
4 वर्ष भयो। ए नमस्ते। ए नेपाली पुरै बोल्नुहुन्छ होला नि त उहाँ पनि होइन?
हजुर, हामी नेपाली त नि।
होइन नि, यहाँनिर कतिजनाले नेपाली भए पनि हिन्दी बोल्नु हुँदो रहेछ क्या, त्यो धेरै भेटेँ नि त मैले, अनि त्यही भएर।
होइन, हामी नेपाली।
ल ठिक छ, खुसी लाग्यो तपाईँहरूसम्म आइपुग्दाखेरि।
चाहिँ यहाँनिर नेपाली नेपाली मोमो टक्क कसरी प्लेट पर्छ दिदी यहाँ चाहिँ?
नेपाल जानुहुन्छ, गइरहनु भएको छ?
नेपाल गएर भर्खर आएको।
ए राम्रै लाग्छ नि होइन, आफ्नो देश त राम्रो भइहाल्छ होइन। ल धन्यवाद। त्यसो भए
यता पनि गोर्खा। हजुरको नाम?
चम्पा राई।
चम्पा राई। ए कहाँ हो घर चाहिँ?
हजुरको नाम चाहिँ के हो?
नमस्कार, म कमल छेत्री हो।
कमल छेत्री।
हजुर, होइन, मेरो घर मोरङ जिल्ला, म बेलबारी।
हजुरको पनि यहीँ हो? मोरङ कुन ठाउँ? बेलबारी हो है।
बेलबारीदेखि उता जुन तपाईँको के अरे सिम्पानी सरी, यो मतलब हुन्छ नि जो के भन्छ बेतौनी, त्यो जुन टुरिस्टहरूको त्यहाँबाट उता जाने हो भने काकुम गोदावरी।
हजुर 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 हजुर। अनि यहाँ बस्न थाल्नुभएको कति वर्ष भयो?
यहाँ बस्नु थालेको त म पहिलेदेखि नै, तर मेरो आउजाउ चाहिँ भइरहन्छ। हजुर, आउजाउ म हजुर यसै हिँड्ने मान्छेको यसलाई भन्छ तिर, तिर हजुर, नेपालीमा तिर या नम्बर बिक्री गरिन्छ।
आउजाउ भइरहन्छ। यहाँ के गर्नुहुन्छ विशेष गरी? ए यो के हो यो चाहिँ? तिर। ए
अब यहाँनिर चाहिँ यो यसमा पऱ्यो भने तपाईँको 10को यो 25,000 हो फेरि चिट्ठा जस्तो।
ए यो चिट्ठा चिट्ठा हो।
यो चाहिँ जुन चाहिँ
ल यो छोडिदिउँ। अनि यहाँ चाहिँ को को बस्नुहुन्छ तपाईँहरू?
यहाँ अहिले मेरा सबै यता छन् फ्यामिलीहरू, मतलब जाने आउने यस्तै भएर चाहिँ घर बस्नु चलि नै रहेछ भनौँ न,
हजुर हजुर। ए आउने जाने यताउता भइरहेछ है।
आउने जाने। हजुर हजुर, मेरो छोरी अस्ति भर्खरै आइपुग्यो।
अनि तपाईँलाई नेपालमा बस्न मन लाग्छ कि यता बस्न ठिक लाग्छ?
होइन, मेन कुरो के भने नेपालमा एउटा के छ भन्नु छ भने हार्डली अब छैन अहिले, व्यवसाय केही छैन, चारैतिर हेर्नुहोस् करप्सन नै करप्सन।
व्यवसाय हो।
अब कहीँ जानु पऱ्यो भने तपाईँ टेबल मुनि हात छिराउनु पऱ्यो, त्यो छिराउने क्षमता हुन्थ्यो भने यता परदेश आउनु पनि दुनियाँ गाली गलौज खाँदै किन आउनु पर्थ्यो?
हो त, त्यही त, परदेशमा जे भए पनि कमाउन पाइएको छ, परिवारलाई थोरै भए पनि खुसी दिन पाइएको छ है।
पाइयो हजुर, त्यही छ, त्यही छ, त्यही छ। बिहान बेलुकाको यसो एक साथ भाग गरेको छ।
ल हजुरसँग यहाँ मेघालयमा आएर भेट्दा खुसी लाग्यो, धन्यवाद।
Thank you, thank you.
हस् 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 हस्। हजुर।
हुन्छ भनेर आशा छु।
यहाँको नेपालीहरू भन्दा पनि यहाँको म यता मारवाडीहरू हो, सबै जातहरू मिलेको छौँ हामी,
खसिया है।
ए नेपाली पनि बस्नुहुँदो रहेछ अनि अरू सबै हुन्छ है।
सबै मिलेको।
ए ल ठिक छ, ल हामी लाग्यौँ ल अहिले।
हुन्छ भाइ।
हस् हस्। हामी चाहिँ मेघालयको 4 किलो बजार क्षेत्रमा अहिले रहेका छौँ। धेरैजना नेपालीसँग कुरा गर्ने प्रयास गऱ्यौँ, तपाईँहरूले हेरिसक्नु भएको छ। र हामी 4 किलो बजार क्षेत्रमै छौँ अहिले चाहिँ।
यो मोमोको भाँडा छ भने नेपालीकै हो, हो ठ्याक्कै मिलाइन्छ।
टक्क मोमो नेपालीकै हो नि, 100%।
दर्शन दिदी
घर हाम्रो आसाम हो।
आसाम है। ल एकदम खुसी लाग्यो दिदी।
Thank you.
भाइ किधर रहेगा? बहुत अच्छा।
ए भगवान्।
आसाम है। मैं नेपाल से। हाँ ओके।
अच्छा ठीक है। यूट्यूब कौन सा नाम है आपका यूट्यूब?
भाग्य न्यौपाने।
अच्छा ठीक है, ढूंढ लेगा।
ओके जरुर।
ठीक है, कहाँ से है?
नेपाल से, मैं भी नेपाल से।
ठीक है।
मेघालयमै छौँ हामी। मेघालयको यो 4 किलो बजारमा चाहिँ नेपालीदेखि लिएर सबैजना मजाको हुनुहुँदो रहेछ क्या। यहाँ बोल्दाखेरि पनि हिन्दी नेपाली जे बोले पनि सबैजनामा राम्रो माया खालको नै टोन निक्लिँदो रहेछ होइन। कसैले पनि कसैलाई केही नभन्ने। अनि नेपाली उसमा छौँ हामी, अनि धेरैजना नेपालीहरू हुनुहुँदो रहेछ यहाँनिर चाहिँ। खुसी लाग्यो, यो चाहिँ एकदम हामीलाई खुसीकै कुरा हुन्छ, किनभने हामी यहाँ आएर पनि नेपाली भाषै बोल्न पाउँदा त्योभन्दा खुसी त के हुन्छ र हामीलाई। यो 4 किलो बजार क्षेत्रको तपाईँहरूलाई मैले भ्रमण गराएको छु है आज चाहिँ। हामी 4 किलो बजार ट्याक्कसँग हामी बिस्तारै 4 किलो बजार आइसके पछाडि यहाँ देखाउनु छु माछा।
पनि कोइला पनि माछा पनि हेर्नु न नि, आम्मामामा माछा नै एउटै छ 10 केजीको। यो नेपाली हो किन? होइन नि, नेपाली बोल्न आउँछ? यो कति केजी छ? 9 केजी। 9 केजी। 9 केजीको माछा है तेरिका। ल दामी लाग्यो। यता पनि प्रशस्तै नेपाली हुनुहुन्छ होला। नेपाली हुनुहुन्छ यता? छ
नेपाली छ। कहाँबाट आउनुभयो तपाईँ?
झापाबाट
के लाइनमा?
घुम्दै घुम्दै।
ओ
ल खुसी लाग्यो। यता नेपाली हुनुहुन्छ? ए ल राम्रोसँग बस्नुहोस् है त। दाइ
म पनि छु दाइ नेपाली।
ए
नेपाली? ल भन्नुहोस् नाम के हो?
म कोइला खानीमा काम गर्छु।
ल प्रदीप ल्याउने कमेडी गरौँ। हामीले आज यो 4 किलो बजार क्षेत्रको नेपालीहरू र विभिन्न कुरा अब यहाँको बजारहरू देखाउने प्रयास गऱ्यौँ। कस्तो लाग्यो हाम्रो यो भिडियो कमेन्ट।